राज्यले तपाईँले इन्कम गर्नुहुन्छ, त्यसो भए कारणले प्रालीमा आउनुहोस्, राज्यको नियमन निकायमा आउनुहोस् र ट्याक्स तिर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेको कुरा सरकारले त्यो चाहिँ व्यवस्थापन ल्याउँदाखेरि यहाँलाई चुनौती भयो।
होइन। त्यो नै चुनौती भयो, त्यसले अस्तव्यस्तता ल्यायो। ट्याक्स तिर्न नै मेजर कुरा रहेन, ट्याक्स त हामी अहिले पनि तिरिरहेछौँ, नतिर्ने होइन, तर ट्याक्स तिर्दा त्यसको पूर्वाधारको पूर्ण विकास गरिसकेपछि त्यसलाई ल्याउनु पर्ने भन्ने हाम्रो मान्यता। किनभने जस्तै 2075 पछाडि के भयो, मैले अघि 75 अगाडिका कुरा गरेँ, हामी यसरी गइदिएको भए उपयुक्त हुन्थ्यो भने, किनभने तत्कालीन अवस्थामा त्यो सरकारलाई क्षेत्रका साथीहरूसँग समन्वय गरी केही कार्य गरिदिएको भए अनि यो राम्रो हुन्थ्यो। तर सरोकारै बेगर के गरिदियो त भने एउटा रिसिभी इगोका आधारले त्यसलाई कम्पनी संस्था दर्ता ऐन निलम्बन गरिदियो। निलम्बन गरेर कम्पनी ऐन ल्यायो। अनि कम्पनी ऐनबाट हिँड्दा हामी यहाँबाट नेपालगञ्ज जानुपर्ने सन्दर्भमा हल्लारपुर भएरै नेपालगञ्ज जानुपर्छ भन्ने बाटोमा जाने या नेपालगञ्ज जाने कुन बाटो जाने भन्ने अननोन छ, थाहा छैन। अनि हामी यहाँबाट कहाँबाट पुग्ने त भने यसरी उता कोइलाबास भएर नेपालगञ्ज जाने कि या उता बर्दिया भएर जाने कि
भनेपछि राज्यले यहाँहरूलाई प्रालीमा आउनुहोस्, संस्था ऐन 2063 बमोजिम तपाईँ सञ्चालन हुनुहोस् भनेको कुराले यहाँको व्यवसायलाई अस्तव्यस्त पार्यो।
छोड्नु हो हो अस्त किन अस्तव्यस्त पार्यो भने कम्पनी ऐन 2063मा जाने बित्तिकै एउटा दुकानदारको ऐन भयो। त्यो कम्पनी ऐन उद्योग मन्त्रालय अन्तर्गत हुन्छ, कम्पनी भनेको उद्योग मन्त्रालय अन्तर्गत हुन्छ। अनि त्यो उद्योगले के गरिदिन्छ भने जस्तो पनि कम्पनीले दर्ता गरिदियो। जस्तै एकजना वकिललाई 10,000 रुपियाँ दिएर अनि एउटा कम्पनी खोलिदियो। त्यो कम्पनीका नामले के भयो त यतापट्टि के गरिदियो, कसैका गाडी रोकछेक गर्न नपाउने, कसैले बन्देज गर्न नपाउने, कसैले विधि गर्न नपाउने भन्ने कुरा भयो। यतापट्टि के गरिदियो अनि कम्पनी अनुसार जाऊ भनिदियो, वकिलले 10,000 रुपियाँमा गरिदियो।
भनेपछि यहाँले एकलौटी रूपमा सञ्चालन गर्नुभएको थियो, अहिले अन्य थप समितिहरू पनि सञ्चालन भए, तपाईँलाई चुनौती भएको छ।
त्यसो पनि होइन, होइन तत्कालीन त्यसो पनि होइन, त्यो पनि होइन।
यही हो तपाईँको धारणा, त्यो बुझियो के होइन?
तत्कालीन अवस्थामा हामी 5-7वटा संस्था थियौँ,
किनभने अहिले कोहलपुरको नयाँ बस पार्कमा काउन्टर हेर्ने हो भने झ्यालभरि एउटा झ्यालमा तपाईँको 5-7वटा काउन्टर छन्, अस्वस्थ प्रतिस्पर्धा छ होइन?
5-7वटा छन्। अस्वस्थ प्रतिस्पर्धा छ। त्यो अस्वस्थ प्रतिस्पर्धाका कारणले के भने नागरिकले दुःख भयो।